मैले तपाईहरूले चाहिँ निर्वाचित हामी जो टोलीलाई गराउनु भयो, त्यस पछाडि हाम्रो टोलीले गर्यो के भनेपछि 79-80मा हामीले जित्दै गर्दाखेरि 79-80को बजेटमा हामीले पैसा राख्दै गर्दाखेरि मैले एउटा कुरा गरेँ गाउँपालिकामा, यो 6 नम्बरको मात्रै होइन, यो गौशाला 6 नम्बरको मात्रै होइन, वनमा छ, त्यसको पनि एउटा अवस्था छ। यो गौशाला गाउँपालिकाको हुनुपर्छ, वार्षिक बजेटबाट छुटिनुपर्छ र यसको एउटा कार्यविधि बनाउनुपर्छ। जबसम्म कार्यविधि बनाउँदैनौँ, जबसम्म कानुन त ऐन नियमले हामी बाँधिँदैनौँ, तबसम्म हामीलाई गाह्रो हुन्छ। दंगिशरण गाउँपालिकाले गर्नेछ, दंगिशरण गाउँपालिकाले आफ्नो वार्षिक बजेटमा यसले पैसा छुट्याउनेछ। जसरी वडालाई पैसा छुट्याइन्छ, जसरी हेड पोस्टलाई पैसा छुट्याइन्छ, त्यसै गरी कसैले केही नभनेर दंगिशरण गाउँपालिकाले स्वतः पैसा छुट्याउनेछ र छुट्याइराखेको पनि छ। मलाई लाग्छ अहिलेसम्म हामी निर्वाचित भइसकेपछि हामीले 22.5 लाख रुपियाँ जति हामीले गौशालालाई चाहिँ नि पालिका स्थानीय निकायबाट आएको छ, हैन। अल्लाहले गौशाला मात्रै नभएर एउटा पर्यटकीय क्षेत्रको रूपमा, धार्मिक पर्यटनको क्षेत्रमा हामी चाहिँ अगाडि कसरी बढ्न सक्छौँ भनेर जो एउटा जमर्को गर्नुभएको छ हाम्रो गौशालाको व्यवस्थापन समितिको टिमले, त्यसको लागि चाहिँ नि यसको सुरुवाती बिन्दुदेखि चाहिँ जाँदाखेरि अति नै राम्रो होला जस्तो लाग्छ मलाई। किन भनेपछि म यो 6 नम्बरको वडाको वडा अध्यक्षको हैसियतले तपाईँहरूले जो गर्नुभयो त्यसमा म केही नगरे पनि म कहीँ न कहीँ जोडिदिन्छु। किन जोडिन्छु भने म त्यो ठाउँमा भएको हुनाले जोडिएको छु। त्यस कारणले उहाँहरूलाई चाहिँ हृदयदेखि नमन गर्न चाहन्छु। र मलाई लागेको यो सप्ताहको आदरणीय कथावाचकलाई आदरणीय गुरु, त्यसै गरी यस सातौँ दिनसम्मको चाहिँ संयोजक बसेर काम गर्नुभएको आदरणीय काका दीपक योगीज्यू, त्यसै गरी चिसापानी गौशालाको अध्यक्ष आदरणीय लक्ष्मण काकाज्यू, त्यसै गरी सम्पूर्ण व्यवस्थापकज्यू, कार्य समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी हामीलाई सातौँ दिनसम्म चाहिँ मन्त्रमुग्ध पारेर हामीलाई चाहिँ नि भजन कीर्तनबाट, हामीलाई चाहिँ नि नाट्य मञ्चनबाट के अरे एकदम मनोरञ्जन गर्नुहुने हाम्रो आदरणीय कलाकार मित्रज्यूहरू, त्यसै गरी पत्रकार साथीहरू, त्यसै गरी साउन्ड सिस्टममा बसेर सहयोग गर्नुहुने सम्पूर्ण साथीहरू र लगायत सम्पूर्ण जो दंगिशरण 6को वासीहरू, वरिपरि 3 नम्बरदेखि लिएर 6 नम्बर जो जो जुनसुकै ठाउँबाट आएर यस भूमिलाई पुण्यभूमि बनाएर आफ्नो तन मन धनले चाहिँ नि यहाँ चाहिँ नि सहयोग गर्नुभयो, कसैले तनले गर्नुभयो, कसैले मनले गर्नुभयो, कसैले धनले गर्नुभयो, सम्पूर्णलाई चाहिँ नि म मेरो वडाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई चाहिँ नि नमस्कार पठाउँछु। स्वीकार्नुहोस्, नमस्कार। पक्कै पनि अति नै पुण्य काम, अति नै सबैले मैले देखेँ। म सुरु दिनको फर्स्ट दिनको 2-4 घन्टा आएको थिएँ, त्यस पछाडि बिस्तारै देखेँ। म चाहिँ 2 दिनदेखि लगातार यहीँ छु। मैले हामीहरू सबै आशावादी देखेँ, सबै हामी चाहिँ नि इनर्जी आएको, नयाँ रक्त सञ्चार भएको महसुस भयो। हामी सम्पूर्ण यो वडावासीहरू अझ सबैहरूले पल्लो हाम्रो वार्ड र एकली 3 नम्बर 7 नम्बरदेखि लिएर सम्पूर्ण सिमथाना सम्पूर्णले चाहिँ नि एकरूपता भएर एकजुट भएर हामीले चाहिँ नि यो महायज्ञ सफल बनाएको छौँ। मलाई चाहिँ त्यस्तो अनुभूति भएको छ। तपाईँहरूले सबले आफूले सक्ने समूह समूहबाट ल्याएर प्रसादी खुवाउनेदेखि लिएर हरेक कुरा गर्नुपर्छ, सबैलाई मेरो नमन छ। विशेष त यो आयोजक समितिप्रतिको म चाहिँ नि धेरै आभार प्रकट गर्दछु। किन भनेपछि म यो 6 नम्बरको वडाको वडा अध्यक्षको हैसियतले तपाईँहरूले जो गर्नुभयो त्यसमा म केही नगरे पनि म कहीँ न कहीँ जोडिदिन्छु। किन जोडिन्छु भने म त्यो ठाउँमा भएको हुनाले जोडिएको छु। त्यस कारणले उहाँहरूलाई चाहिँ हृदयदेखि नमन गर्न चाहन्छु। र यति भन्दै गर्दाखेरि म अहिले सम्झिनै पर्ने, मैले न्याय गर्ने नै पर्ने जस्तो लाग्छ। म यो गौशाला कसरी निर्माण भयो, यो ठाउँमा कसरी गौशालाले अहिले यो रूप लिँदैछ र भोलि अझ बृहत रूपमा चाहिँ नि गौशालाले गौशाला मात्रै नभएर एउटा पर्यटकीय क्षेत्रको रूपमा, धार्मिक पर्यटनको क्षेत्रमा हामी चाहिँ अगाडि कसरी बढ्न सक्छौँ भनेर जो एउटा जमर्को गर्नुभएको छ हाम्रो गौशालाको व्यवस्थापन समितिको टिमले, त्यसको लागि चाहिँ नि यसको सुरुवाती बिन्दुदेखि चाहिँ जाँदाखेरि अति नै राम्रो होला जस्तो लाग्छ मलाई। र म धेरै लामो नबोलिकन स्वर्गीय पुष्करनाथ योगीलाई हृदयदेखि सम्झिँदै नमन गर्दै उहाँलाई चाहिँ नि यो सातौं दिनको हामी सम्पूर्णले गरेको केही अंश चाहिँ नि उहाँको उद्धारमा लागोस्, उहाँको उद्धार होस्, उहाँको दिवंगत आत्माले चाहिँ शान्ति पाओस् भन्ने मनोकामना गर्दै सम्पूर्ण सबभन्दा अगाडि म चाहिँ नि उहाँलाई आदरणीय काकालाई सम्झिन चाहन्छु। त्यसै गरी त्यतिखेरको जो जो कार्य समितिमा बस्नु भएको थियो उहाँहरू साथीभाइ सबैलाई सम्झिन चाहन्छु। त्यसै गरी त्यतिखेर मलाई धेरै याद छैन, कमान दाई भए जस्तो लाग्छ मलाई, थम्मन भण्डारी भए जस्तो लाग्छ, जो अहिले चाहिँ नि अमेरिका हुनुहुन्छ होइन। त्यसै गरी त्यस पछाडिको समितिहरू घमन परियारजी हुनुहुन्छ, उहाँलाई मैले चाहिँ देख्न पाएको छैन। अनि त्यस पछाडिको समितिहरू भर्तरे चौधरीजी हुनुहुन्थ्यो। त्यति हुँदै गर्दाखेरि मलाई लाग्छ 75-76 सालतिर हो गौशाला सञ्चालन गर्ने भनेर त्यतिखेरको स्थानीय निकाय दंगिशरण गाउँपालिकाले केही पैसा छुट्यायो। त्यो पैसा छुट्याएर त्यो पैसाले चाहिँ नि 7 नम्बरमा गौशाला राख्ने कि भनेर उहाँहरूले गर्नुभयो, जमर्को गर्नुभयो, सक्नु भएन। हामी सबभन्दा पर्सोटुवा थपगाउँ, अझ विशेष गरी थपगाउँ सिमथाना सिमथानी एकलीको डबराको मान्छेहरूलाई चाहिँ हामीलाई चाहिँ गाई गोरु अत्याधिक छाडा भएर घर घरबाट छोड्ने भावनाले हामीलाई यहाँ चाहिँ बाली नानी अति नोक्सान भावनाले हामीलाई चाहिँ खाने चारो पनि नहुने अवस्था हुने भावनाले त्यतिखेर चाहिँ हामी कहलीको अवस्था थियो। त्यो कहलीको अवस्थामा तत्कालीन हाम्रो अध्यक्षज्यूहरूले, वडा अध्यक्षज्यू टङ्कबहादुर ओली, भागीराम चौधरीज्यूहरूले चाहिँ नि पैसा छुट्याएर लौ तिमीहरूले गर्न सक्छौ भने गर न त भनेपछि पुष्कर नागरिकको टिमले, स्वर्गीय पुष्कर नागरिक टिमले उहाँहरूले चाहिँ जमर्को गरेर त्यतिखेरको तत्कालीन वनको अध्यक्ष लोकबहादुर महतरासित चाहिँ नि समन्वय गरेर उहाँहरूसित चाहिँ नि एउटा चाहिँ एक खालको अनौपचारिक सहमति गरेर उहाँले चाहिँ नि घरेली भन्ने ठाउँमा चाहिँ नि गौशाला स्थापना गर्नुभएको हो। यो चाहिँ नि मैले भन्नै पर्ने अवस्था छ। यति भन्दै गर्दाखेरि उहाँहरूले धेरै जमर्को गर्नुभयो। तत्कालीन अवस्थामा 76, 77, 17, 78, 78, 79 आउँदै गर्दाखेरिसम्म जति पनि अध्यक्ष हुनुभयो उहाँहरूले उपभोक्ता समिति, उहाँहरू व्यवस्थापन समिति हुनुहुन्न थियो, उपभोक्ता समिति वडाले पैसा दिन्थ्यो, पालिकाले पैसा दिन्थ्यो, त्यो पालिका वडाको पैसाले उहाँहरू उपभोक्ता समिति बसेर काम गर्नुभयो। उहाँले जसरी कुलो डालो बनाइन्छ, जसरी जो वार्षिक बजेटबाट विनियोजित भएको जो काम गरिन्छ त्यसरी काम गरेर घाँस परालहरू ल्याएर घाँस परालहरूको नाममा कति सही कति गलत त्यो चाहिँ फेरि यो भन्न मिल्ने नभन्न मिल्ने, कति औपचारिक कुरा होला कति अनौपचारिक कुरा होला, वडा अध्यक्ष हौँ धेरै भन्न मिल्दैन। तर त्यतिखेर अवस्थामा घाँस परालको पनि बिल ल्याएर गाई गोरुको घेराहरूलाई चाहिँ नि उहाँहरूले पैसा दिनुभएको अवस्था मलाई चाहिँ नि याद थियो। मैले चाहिँ मेरो आँखा अगाडि देखेको थिएँ। त्यस पछाडि मैले तपाईँहरूले चाहिँ नि निर्वाचित हामी जो टोलीलाई गराउनु भयो, त्यस पछाडि हाम्रो टोलीले गर्यो के भनेपछि 79-80मा हामीले जित्दै गर्दाखेरि 79-80को बजेटमा हामीले पैसा राख्दै गर्दाखेरि मैले एउटा कुरा गरेँ गाउँपालिकामा, यो 6 नम्बरको मात्रै होइन, यो गौशाला 6 नम्बरको मात्रै होइन, वनमा छ, त्यसको पनि एउटा अवस्था छ। यो गौशाला गाउँपालिकाको हुनुपर्छ, वार्षिक बजेटबाट छुटिनुपर्छ र यसको एउटा कार्यविधि बनाउनुपर्छ। जबसम्म कार्यविधि बनाउँदैनौँ, जबसम्म कानुन तह ऐन नियमले हामी बाँधिँदैनौँ, तबसम्म हामीलाई गाह्रो हुन्छ। भनिसकेपछि हाम्रो, मलाई अहिले पनि याद छ, हाम्रो त्यतिखेरको प्रशासनको प्रमुख यादव डाँगीज्यूले चाहिँ नि धेरै मेहनत गरेर यो गौशालाको कार्यविधि बनाउनु हो। 6 महिनासम्म हामीले चाहिँ नि दीपक परियारलाई चाहिँ नि वडाबाट चाहिँ नि हामीले चाहिँ नि डेली वेजेसमा चाहिँ उहाँहरूलाई चाहिँ नि तलब दिएर राख्यौँ, उहाँलाई चाहिँ नि खुवाएर राख्यौँ। 6 महिना पछाडि मलाई लाग्छ म वैशाख जेठको महिना हामीहरू निर्वाचित भएका हौँ। हामीले त्यो कार्यविधि बनाउँदै गर्दाखेरि यसलाई सिस्टममा ढाल्दै गर्दाखेरि हामी गाउँपालिकालाई हामीलाई धन्नै धन्नै पुसको माघको महिनासम्म लागेको जस्तो लाग्छ मलाई। उहाँहरू चाहिँ 79 सालको पुस या माघबाट उहाँहरू चाहिँ अध्यक्ष हुनुभएको हो र यो कार्यविधिले प्रष्ट भनेको छ गौशालाको संरक्षण, गौशाला व्यवस्थापन गाउँपालिका दंगिशरण गाउँपालिकाले गर्नेछ। दंगिशरण गाउँपालिकाले आफ्नो वार्षिक बजेटमा यसले पैसा छुट्याउनेछ।
जसरी वडालाई पैसा छुट्याइन्छ, जसरी हेल्थ पोस्टलाई पैसा छुट्याइन्छ, त्यसै गरी कसैले केही नभनेर दंगिशरन गाउँपालिकाले स्वतः पैसा छुट्याउनेछ र छुट्याइराखेको पनि छ। मलाई लाग्छ अहिलेसम्म हामी निर्वाचित भइसकेपछि हामीले 22.5 लाख रुपियाँ जति हामीले गौशालालाई चाहिँ नि पालिका स्थानीय निकायबाट आएको छ, हैन। आउँदै गर्दाखेरि हामीले त्यहाँ पर्यटकीय क्षेत्र, त्यहाँ अलि कुनै देखिने कुरा हामीले गरेको होइन, किनकि केही कुराहरू ऐन नियम कानुनले दिँदैन। हामीले उहाँहरूलाई विशेष त भनेको मात्रै के हो भनेपछि तपाईँहरूले यो गौशाला सञ्चालन व्यवस्थापन गरिदिनुहोस्, छाडा गाईगोरुलाई चाहिँ राखिदिनुहोस्। मलाई अझै पनि याद छ, हाम्रो संयोजकजीले मलाई, आजको संयोजक दीपक गिरीजीले मलाई तैँले केही पनि नगर्ने, म भतिजो, तैँले केही पनि नगर्ने, मेरो गाईगोरुले तेरो गाईगोरु यहाँ त छोडेर मलाई चाहिँ नि मेरो बाली नाली नोक्सान भयो, यसको क्षतिपूर्ति चाहियो भनेको मलाई झलझलले याद छ। उहाँले मलाई भन्नुभएकै हो, होइन। किनभने चाहिँ हो, म त्यही गर्न गएको, तपाईँहरू सबैसित मैले मत माग्दाखेरि भनेकै पनि त्यही हो, गौशाला म व्यवस्थापन गर्छु भनेकै हो, त्यही भएर म गएको पनि हो। त्यसो मलाई त्यो पीडा छैन। तर त्यो गर्दै गर्दा 8 महिना लाग्यो, उहाँहरू सबै मिल्नुभयो, गर्नुभयो, तर उहाँहरूलाई हामीले केही पनि दिएको छैनौँ। त्यहाँ मात्रै के भनेपछि तपाईँले घाँस पराल किन्नुहोस्, घेरालुलाई पैसा दिनुहोस्, गाई गोरुलाई चिसोमा नमार्नुहोस्, अस्थायी संरचना बनाउनुहोस्, भोलि निकाल्नु पर्यो भने निकाल्न सकियोस्, त्योभन्दा बढी केही पनि नगर्नु होला भन्ने किसिमले हामीले भनेको हो। र त्यसको संयोजक हाम्रो आर्थिक विकास समितिको संयोजकले गर्नुभएको थियो। हाम्रो आर्थिक विकास समितिको संयोजक हाम्रो सुखलाल चौधरीजी हुनुहुन्छ। उहाँले चाहिँ उहाँहरूसित पालिका र उहाँहरूको बिचको पुलको काम उहाँले गर्नुहुन्छ। त्यही भएर पनि 6 नम्बर वडाको बासी भएर पनि 6 नम्बर वडामा भएको भने म नदेखेको हो र देखिनु पनि पर्दैन, काम भए पुग्छ। यो कार्यविधिले भनेको त्यही हो। र त्यो कार्यविधिमा एउटा बुँदा छ, जो यो आज यो जो सञ्चालन भयो, योभन्दा अगाडि जो आदरणीय नेपाल दाईको समय उसमा चाहिँ नि जता कताबाट भनेर जो एउटा दान मागियो, उहाँ एउटा बुँदा के छ भनेपछि यो समितिले आर्थिक स्रोत जुटाउनलाई अन्य क्रियाकलाप पनि गर्न सक्नेछ भनेर लेखिएको छ। त्यही माध्यमबाट उहाँहरूले यो गर्नुभएको हो। र यसको लागि उहाँहरूलाई हामी गाउँपालिका तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हामी चाहिँ आभार प्रकट गर्न चाहन्छौँ, उहाँहरूको हामी ऋणी छौँ। किनभने चाहिँ हामीले त एउटा सिस्टम बनाइदिएको हो, तर उहाँहरूले चाहिँ त्यसलाई सफल बनाउनु भयो। सफल त यति बनाउनु भयो, अब मलाई हामीलाई पनि दबाब आउन लागिसक्यो। अब वनमा छ गर्ने के, अब त्यसलाई धार्मिक वन बनाउनु के गर्ने, त्यो वन पनि यही हामी समुदायको सबै हामी बसेको हो, होइन। हामीले पनि अब सोच्नुपर्ने बेला भएको छ। उहाँहरू कतै कतै भोलि पर्सि या एक महिनामा तपाईँहरू साथ आउनुहुन्छ, अब यसलाई धार्मिक वन बनाउनु भनेर आउनुहुन्छ, त्यतिखेर सबै मिलेर सहयोग गरिदिनुहोस्, सबैले चाहिँ सिग्नेचर गरिदिनुहोस्। त्यो धार्मिक वन बनाउँदा हाम्रो वन मासिँदैन, तर त्यहाँ त्यसलाई चाहिँ हामीले एउटा पर्यटकीय क्षेत्र बनाउन सक्छौँ, त्यसलाई चाहिँ गर्न सक्छौँ। र यति भन्दै गर्दाखेरि मैले अगाडि अग्रज देखेँ हाम्रो गोविन्द आचार्यलाई, उहाँलाई पनि मैले सम्झिनै पर्छ, मैले चाहिँ माफी मागेँ। यो सर्वेश्वर धाम भन्ने जो छ यो उहाँले नै स्थापना गर्नुभएको हो। उहाँले नै मोटरसाइकलमा हिँडी हिँडी 2-4 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ उठाएर त्यो मन्दिर स्थापना गर्नुभयो। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, किनभने मैले यहाँको नाम लिँदै गर्दाखेरि उहाँहरूको त्यो गौशालाको निभ हो, त्यो गौशालाको बीज रोपापन त्यतिखेर भएको हो र त्यसले अहिले चाहिँ नि बिरुवाको रूप लिँदैछ। अब त्यसलाई फलदार बनाउनलाई हामी आफै मजबुत हुनुपर्छ र त्यो गौशाला भएको ठाउँमा हामीले आफूले काम गर्न पाउनका लागि अधिकार प्राप्त हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो अधिकार प्राप्त हाम्रो आदरणीय अग्रजहरू, हाम्रो अध्यक्ष लक्ष्मण काकाहरू, हाम्रो दाईहरू सबैहरू लाग्नुहुनेछ भन्ने मेरो चाहिँ विनम्र अनुरोध छ। र यति भन्दै धेरै कुरा नगरिकन सम्पूर्णलाई विशेष धन्यवाद दिँदै यति धेरै हामीहरू चाहिँ एक रूपता रहेछौँ। हामी 6 नम्बरवासीहरूले गऱ्यौँ, हाम्रो तल्लो टोलले गर्यो, यति राम्रो गर्यो। हेर्नुहोस्, यो चाहिँ यो एकदमै म धेरै आभारी छु। र यति भन्दै मेरा दुई हात जोडेर नतमस्तक भएर सम्पूर्णलाई विशेष धन्यवाद दिँदै मेरा दुई चार शब्द यही गर्छु। हस्, धन्यवाद, नमस्कार।